भए चाहिँ म चोरेर खान्छु है त गएर एक्का। मेरो हाइटभन्दा माथि रहेछ।
यति खानु नदिने भए नदिने भन्दा हुन्छ है।
हेर्नु न यो बोटै निमार्दिरहेको छ त हौ। आउनु पर्यो।
यस्तो जाऊ।
भाग्दिएको यार म त घरमै पुगेन। Hello everyone, welcome back to my new video. हजुरहरू के कस्तो हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम ठिकठाक नै छु भन्नुपर्छ है त। अनि आज चाहिँ एउटा भिडियो लिएर आइसकेको छु। आज पनि के कस्तो लाग्छ अन्तिमसम्म हेर्दैन होला। अहिले चाहिँ ठ्याक्कै दिउँसो भन्दा नि साँझ हुन लागिसक्यो, 5 बजिसक्यो है त। अनि त्यही भएर चाहिँ यहाँ मैले चाहिँ एउटा केही खानेकुरा मन भयो क्या, फलफुल, त्यहाँ चाहिँ जाँदैछु। हेर्न सक्नुहुन्छ यस्तो छ है। यहाँ चाहिँ रोडै रोड हिँडिरहेको छु है। म जानुपर्ने चाहिँ यता। मान्छे छ कि छैन यार? मान्छे छ कि छैन यार? मान्छे थियो भने चाहिँ मागेर खान्छु, नभए चाहिँ म चोरेर खान्छु है त। गएर एक्कासी बोटैमा चढेर खाइदिन्छु यार। हेरिदिउँ, फेरि मान्छे थियो भने त थर्काइहाल्छ यार। नस्पति खान मन लाग्यो, नस्पति खान जाँदैछु अहिले चाहिँ म है। भनिहाल्यो बवाल यतिखेर चाहिँ हुन्छ, तर पाकेको छैन क्या खासै। पाकेको भए चाहिँ दामी हुन्थ्यो। मान्छे छ कि छैन, छ कि छैन मान्छे यार। म जान्छु है। मान्छे थियो भने चाहिँ मागेर खान्छु, थिएन भने चाहिँ सिधै। छ कि छैन। माथि नस्पति चाहिँ यहाँ भुइँदेखि चाहिँ खासै नदेखिने रहेछ। म माथि चढेर देखाउँछु है त। अब मान्छे रहेछ माग्छु, अनि चाहिँ सिधै नस्पति बोटमा चढेपछि देखाउँछु है त। मान्छे छिप्यो, माग्यो भने त माग्यो है। चढ्नु त सक्नु कि सक्दैन, सक्यो भने त भइहाल्यो, सकिनँ भने चाहिँ गाह्रो छ यार। सकिन्छ कि त? यस्तो रुख छ, यत्रोमा चढ्न सकिला? I hope आश गरौँ सकिन्छ है। जोक भइयो त, कस्तो चिप्लो न चिप्लो छ क्या, यस्तो चिप्लो छ यार, मेरो हाइटभन्दा माथि रहेछ। अझै माथि ठ्याक्कै रुखमा चढेपछि चाहिँ देखाउँछु है त। म चाहिँ अहिले नस्पतिको रुखमा पनि चढिसकेँ है त। नस्पतिको रुखमा चाहिँ चढिसकेँ। यति धेरै छ यार, कुन खाउँ कुन खाउँ भन्ने भयो क्या। तर म पाकेको हेरेर खान्छु यार। पाकेको छ। लास्टै अप्ठ्यारो रहेछ यार। फेरि जाने पर रहेछ यार। फेरि भेट्दैन क्या, त्यो माथि रहेछ यार। ला एउटा त आफै भाँचिरहेको थाम्छ कि थाम्दैन। धेर फलेछ क्या, धेर फलेपछि चाहिँ बोटले नथाम्ने भएपछि त के गर्नु त हौ? झर्दै झर्ने। यत्रो माथि चढेँ है, यसलाई नै म टिप्छु पहिला। जा। बब्बाल दामी रहेछ यार।
छैन त के दिनु हो? यति खानु नदिने भए नदिने भन्दा हुन्छ है। कत्रो खाने, ठुलो खाने कि सानो खाने? मैले ठुलो टिपिदिएको छु ल। कहाँ फालिदिनु? आयो। आम्मामा यार, हेर्नु न यो यार, यो बोटै निमारिदिइरहेको छ त हौ। बफा छ त यार। खाँदा खाँदा बबाल लगायो यार। अझ ओर्लिएर जान्छु। कस्तो खालको झार सब बिग्रेछ। डल्लो खाइयो यार नस्पति खाँदा खाँदा पनि फेरि अझै पनि खान मन लाग्यो अनि फेरि बोकिदिएको छ। अब सहरमा भए चाहिँ यति यति खानेको लागि मैले 300-400 जति पैसा तिर्नु पर्थ्यो, 500-600 होइन। तर यता भने चाहिँ फ्रीमा क्या, फ्रीमा खाने ने मोचा गाउँतिर चाहिँ फ्रीमा पाइन्छ, पैसा नहुँदा नि फ्रीमा खाएको। अब चाहिँ नस्पति पनि खाइहालेँ, ढुक्क भइहाल्यो, अकाइहाल्यो यार, भोक भोक लागिरहेको थियो, खानु पनि मन लागिरहेको थियो। अब चाहिँ म गाउँ गाउँ डुल्दै जान्छु है त। यतातिर चाहिँ कोदो पनि रोप्नु थालिसकेको छ यार, कोही कोदो रोप्नु थालिसक्यो, कसैको थालेको छैन। गाउँ नडुलेको पनि धेरै भयो त। एउटा नस्पति पनि खाइसकिनँ, कोही पनि छैन क्या गाउँतिर। कोही छैन यार, केटाहरू पनि कहाँ गयो? यो पनि यार म जस्तो एक्लै रहेछ। कर न यार, कर त नगर, गयो उडेरमा। नस्पति नि अहिले चाहिँ खाइसक्यो यार, टन्ना भयो आज नस्पतिले चाहिँ। बेलुका खाना खानु नपर्ला जस्तो। रोटहरू चाहिँ अहिले दामी बनाएको छ 1 किलो चाहिँ भर्खर बनाएको। के दिनु त केटाहरू। यहाँ चाहिँ एकजना मान्छे रहेछ है, अङ्कल रहेछ। अन्त त खासै देख्दिनँ त कोही पनि यार। अब तल तल डुल्दै जान्छु है त। दिन चाहिँ यहाँ म काँक्रा चोरी खान आउनु पऱ्यो।
यस्तो जाऊ, यस्तो फोटो नि खिच्नु पाउँदैन, चोरेको हो, चोरेको हो। यसो फोटोहरू खिच्नु पाउँदैन, कसरी पाउँदैन भनेको?
एक दिन चाहिँ म आएर चोरेर खान्छ।
कसको अनुमति चाहिन्छ?
अघि नस्पति खाएको घरको मान्छे चाहिँ यही हो क्या, त्यही भएर मलाई नस्पति दिन्थेन। भागिदिएको यार म त, झनै कुटिनँ यार काँक्रा चोर्यो भनेर। तर काँक्रा चोरेको चाहिँ होइन नि, हेरेको मात्रै थिएँ। आज त टन्न थियो नि त नस्पति खाएर। त्यही अघिको बुढो हो क्या, मलाई थर्काउने नस्पतिको धनी चाहिँ त्यहाँ पर घरमा भएकोमा मलाई नस्पति नि
दिन्थेन, त्यही भएर चोरी खान त गएको थिएँ। अरू रस र टिपी खा भन्यो, अनि त्यो अङ्कल ब्रेस भएको चाहिँ दिन्थेन क्या। अनि अहिले पनि हेर्न काँक्रा हेरेकै मात्रै थर्काइहाल्यो यार, धन्न बचेर आइदियो यार। त्यही नै हो, अब यताउता डुल्छु। अहिले चाहिँ मान्छेहरू बेरोजगारी छ यतातिर चाहिँ छैन रहेछ यार। केटाहरू कहाँ गयो यो टाइममा? यसो खेल्न पऱ्यो भनेर यो ग्राउन्डमा आएको, कोही छैन यार आज। त्यही भएर म त फर्केँ। अब यता डुल्ने हो, घर जाने हो नि त, कोही त रहेनछ है, कोही छैन भए पो त है। अल्छी नै लाग्छ केटाहरू नआउँदा त। आज झन् डुल्नु पऱ्यो खेल्नु पऱ्यो भनेर आएको, कोही छैन यार, कहाँ गएछ हौ तिनीहरू? केही बात छैन, यस्तो रोटै रोटी हिँड्ने क्या। अझै घरतिर लाग्नु पऱ्यो यार, कोही पनि रहेनछ। रात पनि पर्न आँट्यो। यस्तो दामी रोटारोटी हिँडिरहेको छु यार चिलमा, एक्लै थियो भने। त्यही नै हो होइन, अब चाहिँ घर जान्छु। अनि आजको भिडियो चाहिँ यति नै होला है। अल्छी अल्छी पनि लागिरहेको छ, भिडियो पनि खासै मजाले पनि बनाउनु पाइएन। अर्को भिडियो चाहिँ दामी राम्रो खतरा ल्याउने ट्राई गर्छु। आजको लागि चाहिँ चिल्ड्रेन टेक केयर, बाई।